भाइ, यहाँ दिदीहरूलाई केही क्वेसनहरू सोधौँ होला नि।
दिदी, तपाईँहरूलाई एउटा क्वेसन सोध्नु पर्यो।
हजुर, भन्नुहोस्, अगाडि आएर।
दिदीहरूलाई क्वेसन सोध्नु पर्यो।
नसोधै अनि।
ल।
गजब बेइज्जती है।
एउटा क्वेसन सोध्छु, भन्नुहोस् ल दिदी।
हजुर।
हुन्छ। श्यामको आमाको हो, तिनवटा छोरा थियो, एउटाको नाम बुधबार, एउटाको नाम बिहिबार, अर्कोको नाम के थियो?
शुक्रबार होला।
आ? साँच्चै शुक्रबार हो? डन।
अब यसो के शुक्रबारै होला नि, लाइन नै रहेछ।
शुक्रबार हो?
होला।
साँच्चै शुक्रबार नै हो?
होला।
साँच्चै डन गरिदिउँ।
अन्त बुधबार, बिहिबार, शुक्रबारै त होला। होला नि हौ।
साँच्चै शुक्रबार हो?
शुक्रबारै हो।
होइन होला है।
यसलाई सोध्छु।
मजाले गेस गर्नु। एउटा क्वेसन गर्छु कि श्यामको आमाको होइन, तिनवटा छोरा थियो, एउटाको नाम बुधबार, एउटाको नाम बिहिबार हो, अर्कोको नाम चाहिँ के थियो भन्नु त?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
उसले आफै क्वेसन एन्सर दिइरहेको छ त भइरहेको।
शुक्रबार। Repeat again.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
शुक्रबार है।
भन न एकपल्ट फेरि।
श्यामको आमाको तिनवटा छोरा थियो, एउटाको नाम बुधबार, एउटाको नाम बिहिबार, अर्कोको नाम चाहिँ के थियो?
सब्सक्राइब करो पहले। हाँ, जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। लाल कलर का बटन नहीं से दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी।
श्याम।
हाँ? अहिले चाहिँ राइट एन्सर।
मजा आया।
अब किन त शुक्रबार भनेको? बहिनी ठाकुरको हातको राखी लगायो भने के पर्छ?
बहिनी नै पर्छ।
हाँ?
गोबरको बहिनी ठाकुरको हातको राखी लगायो भने के पर्छ?
अँ।
गोबरको बहिनी ठाकुरको हातको राखी लगायो भने के पर्छ?
के पर्छ?
बहिनी नै होला नि।
हाँ?
खै कुन त?
बहिनी हो। राम्ररी सोचेर भन्नु। गोबरको बहिनी ठाकुरले राखी लगाएपछि ठाकुरको के पर्छ?
बहिनी ल, गोबर र ठाकुर एउटै होइन? बहिनी ल, गोबर र ठाकुर एउटै होइन।
गोबर अर्कै हो, ठाकुर अर्कै हो।
बहिनी नै होला।
तपाईँ भन्नु त, अडियन्स भन्नुहुन्छ? हाँ, याद छैन? गोबरको बहिनी ठाकुरले राखी लगाएपछि ठाकुरको के पर्छ?
अबे जल्दी बोल, कल सुबह पनवेल।
हाँ?
बहिनी नै हो।
साँच्ची डन। एकताल मजाले सोचेर भन्नु। लु भन्नु तपाईँ।
गोबरको बहिनी ठाकुरको हातको राखी लगाएपछि के पर्छ? म त्यही क्वेसन त बहिनी नै त हो।
सोले पिक्चर हेर्नु भएको छैन?
हेरेकै।
अन्त ठाकुरको हात हुन्छ, राखी चाहिँ कसरी लगा? केही पनि पर्दैन।